चाहिँ रहेछ है बाबा, म होइन त्यो के के हो?
हल्ली छ होला।
ठुलो निस्क्यो चाका मौरीको, दुईपट्टि दुईपट्टि। यसमा चाहिँ टन्नै रहेछ मौरी। उडो उडो उडो।
लागेको छ।
यो मह है साथीहरू, मह भएको भाग यस्तो हुन्छ, त्यो दामी हुन्छ मौरीको। Hello hello hello, good morning guys, new day new भ्लगमा welcome छ तपाईँहरूलाई।
त्यो आर्य भइहाल्छ, कुन भन्छ होला हल।
आज चाहिँ हामी यो मौरी काट्दैछौँ, हाम्रो घर पालुवा मौरी। यो पापाले यहाँ काट्नको लागि रेडी हुँदै हुनुहुन्छ। ल है साथीहरू, ल पाती यसरी भिर्नु भएको छ बाबाले।
पाती लगायो भने चिन्दैन भन्छ क्या त?
पाती लगायो भने चिल्दैन र चिल्छ नि त यसले, त्यही भएर पाती लाउँदै हुनुहुन्छ बाबाले।
यसको
कानभरि टाउकोमा पाती पाती। यहाँ छ हाम्रो यो चाहिँ
के भन्थ्यो के पाती लगाउनु भयो चिन्दैन भन्छ। के लट्टेको छ मौरी, के
मौरीको घार छ, यो घार है साथी मौरीको। मौरी यहाँबाट उड्छ, उड्दैछ मौरी,
चाल्चो छैन।
चाल्चो छ नि त मौरी त एउटा पनि। यो मौरी निस्किने प्वालो यता यता कुद्दै रहेछ। ए आयो साथी मौरी आयो। बिहानै भएकोले चाहिँ मौरी खासै हिँडेको छैन, जाडो छ नि त, जाडोले गर्दा साथीहरू यस्तो भयो। एक दुईवटा आउँदैछ, वा
छाड त
अलिअलि मुछिनु अरे।
आयो छिर, अर्को पनि आयो तल।
अलि गर्न हिँड्दैछ नि मौरी।
मौरी हिँड्दैछ। ल मह काट्ने है साथीहरू, जसले मह काट्छ उसले हात चाट्छ भन्थे। अब बाउले मह काट्दै हुन्छ। उतापट्टिबाट काट्ने बाबा,
यता छ चाका भने
यता वल्लोपट्टि छ चाका।
यहाँ उसमा जोइन गरेको, यहाँ उसमा पाउलोमा लिएर कसरी मिलाउने होला खोइ।
ए उतापट्टिबाट काट्ने अरे त यो मह त। यो त झुम्रो चाहिन्छ हो, झुम्रो लगाएर चाका चाहिँ यो वल्लोपट्टि छ अरे, यहाँ छ अरे चाका चाहिँ भन्ने कुरा छ, त्यही भएर पल्लोपट्टिबाट काट्दै हुनुहुन्छ।
रोडै भएन झन् सबै।
यो पाउलो खोल्नुपर्छ बाबा, धुवा लाएर बिस्तारै बिस्तारै ऊ पाउलो खोल्दै हुन्छ बाबाले धुवा लाएर। मौरी सर्नुपर्छ अरे यो चाहिँ। चाका देखियो साथीहरू, ओए भरिलो रहेछ मह छ कि क्या हो गाइजहरू। बिस्तारै उता फेर्नु है, उता बिस्तारै।
भोरी बनायो क्या चाको।
भरि भइसकेको छ चाका चाहिँ।
वैशाखदेखि नकाटेको, वैशाख जेठ असार साउन असोज कार्तिक मङ्सिर।
अनुहारमा लाउनु बाबा, अनुहारमा लाएर फुक्नु न अलिअलि। यसले चाहिँ चिल्छ साथीहरू, त्यही भएर म जुम गर्छु, नजिक जाँदिनँ म पनि।
10 महिना भयो हौ म नकाटेको, 10 महिना भयो वैशाखमा काटेको।
10 महिना भएर मौरी नकाटेको गाइजहरू हाम्रो।
त्यो सेफ्टी सुन खोवा ल्याउनु पऱ्यो भनेको
अब यो सेफ्टी ल्याउनु पर्थ्यो,
यसले देखिँदो रहेछ यो बाक्लो छ पर्दैन छोडे।
तल बनाउँदा हुन्छ होला।
चिल्ने हो क्या। अनि बिस्तारै बिस्तारै गर्नु न त। पल्लो छेउसम्मै छ बाबा यस्तो हो चाका।
अब पल्लोसम्म त छैन होला साँच्चै उलेन कर्दो साँच्चै कता
यस्तो पार्दाखेरि चक्कु पो त
कर्दोले न।
यस्तो पार्दाखेरि पनि देखिँदैन।
झुइँ आवाज सुन्नुभयो साथीहरू, मौरी कराएको आवाज,
ओहो
मौरी कराउँदैछ आवाज। अब कस्तो बबाल यसको आवाज सुन्नु हो, आवाज बबाल कराउँदैछ मौरी। यो चाहिँ अब चिल्छ भनेर डरमर्दो भयो साथीहरू। म चाहिँ रहेछ है बाबा, म होइन त्यो के के हो।
हल्ली छ होला।
ल अब यसलाई चाहिँ मौरीलाई चाहिँ मौरी चाहिँ यता निस्क्यो गाइजहरू।
यो सबै मौरीको डुडे डुडे भयो क्या।
तलको चक्कु ल्याउँछु।
म यहाँ देख्न सक्नुहुन्छ है, यसको
लिएन धोए।
त्यो अघिको तिखो यो त छोटो भयो, यहाँको त
यहाँ देख्नु
त्यही लिएन
पल्टी छ।
निस्क्यो।
ऊ साइड लाग्नु पऱ्यो नि त यो।
मौरी साइड लागेपछि यो चाका निकालिन्छ होइन बा। मौरी साइड लाग्छ साथीहरू, यहाँबाट पर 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 सर्छ अनि चाका झप्प निकाल्ने। थोरा बनाइसक्यो नि त चाका, अनि चाका राख्ने पनि ल्याउनु पऱ्यो होइन। ल साथीहरू, हामीले चाहिँ मौरी काट्दैछौँ घरको।
है
यो त हाम्रो कति निकै वर्ष भयो बाबा मौरी बसेको,
निकै भन्यो
कति वर्ष भयो बाबा? पहिले एकचोटि उडेर गएको थिएँ, फेरि आएको है पछाडिबाट।
गयो फेरि आउँछ नि त,
जाँदै आउँदैछ साथीहरू यो मौरी चाहिँ। अहिले चाहिँ निकै भयो गएको छैन होइन बाबा?
गएको छैन।
धेरै भयो गएको छैन अहिले चाहिँ। यहाँ पाती पाती लगाएर बाबा
के भन्नु सब ऊ मात्रै छ।
चाका मात्रै खोस्रो खोस्रो छ भन्दै हुन्छ बाबाले।
धोइस्।
यो चाहिँ झुम्रो हो, झुम्रो
यो पो ल्याएको छ अर्को कर्दोले भनेको त लामो कर्दो अस्ति मैले बिन्डाएर ल्याएको।
ल्याउँदा भइहाल्छ त, ल्याइदिनु आमा।
ए ल्याउनु न त।
आमा चाहिँ यो सामानहरू ल्याइदिँदै हुनुहुन्छ। अनि चाहिँ
त्यो ऊ पनि ल्याइ पानी र कुचो अब निकाल्नु पर्यो सर
पानी र कुचो पनि चाहियो अरे यहाँ, के के सामान पनि चाहिने रहेछ। कस्तो आवाज आइरहेछ मौरी त।
मह रहन्छ हौ। मह थियो अरे भन्ने बेला नि वैशाखमा असारमा हुन्छ अरे म भन्छ नि। ए यो त यस्तिकै
काट्नु सुरु हो है, त्यही मात्रै है।
अँ
पानी चाहियो,
ए यसो कहाँ चेल्छौ
त्यो भाँडा दिनु न, भाँडा अलिकतिर भइहाल्यो।
चौको यसैले अब छोडिदियो अब हुन्छ होला।
यसरी कुचो पनि चाहिने रहेछ। कुचोमा पानी लाएर के गर्नुपर्छ बाबु? कुचोमा पानी लाएर यहाँ कुचोमा पानी लाउनु भयो।
यसरी यहाँ ऊ आयो भने बढ्नुपर्छ नि त मौरी आयो भने।
मौरी आयो भने बढाउनुपर्छ अरे। यहाँ यसरी काट्न सुरु भयो साथीहरू। मौरी उडाउनुपर्छ नि त। यसमा चाकामा है बाबा म राख्यो त्यहाँ मौरी आयो भने
अँ यसले बढार्ने हो नि त मौरी आयो भने यसरी
यसरी कुचोले यसरी बढाएर लगाइदिनुपर्छ। त्यहाँ काटेर राखिसक्यो
कुट्यो भने त छ गाछमा।
हो। कुट मात्रै छ भने बिस्तारै बिस्तारै मौरीलाई गर्नु, बिस्तारै यसरी मौरीलाई उडाएर फालिदिनुपर्छ।
यो त होसी क्या हो
अर्को ठुलो निस्क्यो चाका मौरीको, दुईपट्टि दुईपट्टि। यसमा चाहिँ टन्नै रहेछ मौरी। उडो उडो उडो
लाग्यो त चिल्लिन्छ है तिम्रो चिल्दैन चिल्दैन उता पर्दैन।
चिल्ने भयो। झन्डै चिलो यहाँ। अब चाहिँ धेरै भयो। त्यो
अब एउटा निकाल्ने अनि छोडिदिने।
एउटा मात्रै निकाल्ने
अँ यसलाई खानु चाहियो नि त। उता नभए चिल्दैन कहाँ चिल्छ हौ।
भनेर यता भाग्यो
भलाएको छ जाडोमा गङ्ग्रेको छ
बिहानै, त्यही भएर बिस्तारै बिस्तारै ती बिस्तारै त्यहीँ गर्नु न।
बाहिर आउनुपर्छ। यो कालो मौरी त मर्छ नि त, कति हप्तामा मर्छ अरे कालो चाहिँ।
मौरी हेर्नु देख्नु साथीहरू उडेको।
खोइ तेरो आमा कहाँ गयो? यो चाका लैजाऊ उता, यति नै अब झिक्नु हुँदैन।
यति नै हो र? हेर्नु है अझै बाहिर निकाल्नुपर्छ कि अझै?
अब यो राख्नुपर्छ है झिक्नु भने।
कतिवटा छ अब
एउटा छ नि, एउटा उतापट्टि होला हौ, झिकिदिउँ एउटा।
हेर्नु, अझै हेर्नु
पर्दैन।
कतिवटा छ।
ए
बिस्तारै बिस्तारै
म त्यसमा बसेको छ केटा।
ला ला मरो मरो उँधो थिचेर मरो। मौरी त साथीहरू यस्तो उड्यो नि त भन न, देख्न सक्नुहुन्छ है।
लो भाँडा उता तान भाँडा
पख्नु मौरी एकछिन पख्नु, अलिकति तानिहाल्नु त त्यहीँ होस् न। मौरी यस्तो उडिरहेको छ, अलिक चिल्छ।
के छ के हो? केही पनि छैन क्या है, म छैन क्या।
छैन
म खासै रहन्छ साथीहरू।
जाडोमा के लाउँछ हौ?
अलिक झिकिदेऊ अनि बस, अलिक पछि झिक्नु।
यसरी मौरी काटिन्छ है।
यहाँ मौरी उ गर्छ क्या, तान्न तान चिल्दैन।
अब त्यति नै निकाल्ने।
अँ छैन क्या मौरी।
ए
म
त्यो लिएर जानु, लिएर गइहाल्नु, लिएर तल गइहाल्नु, अलि चिल्छ भने त।
लिएर जा, अब टालिदिनुपर्छ।
बिस्तारै अब यसलाई टालिदिनुपर्छ।
ए मौरी त यहाँ पनि परेछ त्यहाँ केटा हो।
मौरी आमखोरामा पर भनिदिन्छ।
पहिले पनि त यो हुर्केर नि कालो कालो नाकन भएको थियो।
त्यही त अस्ति नै। अब त के होला र, यो तल पनि जोडेको छ हौ सब।
अलिक कम्ती निकालियो कि के छ। अब यसलाई पाउलो लगाइदिनुपर्छ साथीहरू। यसो अब बाबा ठिक छ त?
अँ पाउलो लाउँछ, पाउलो लाउनुपर्छ अब।
यो पाउलो लगाएको साथीहरू, पाउलो लाउने भन्छ यसलाई। मौरी चाहिँ ऊ त्यसरी हो, त्यो उल्टो सुल्टो के हो त्यो भित्र बाहिर त्यस्तै हो, त्यस्तै रहेछ। देख्न सक्नुहुन्छ मौरी
चिलिहाल्यो
चिलिहाल्यो एउटाले, खिल निकालिहाल्नु मौरी।
ए कता हो झार हुँदैन के केटा,
पाउलो लाउँदै हुन्छ बाबाले यहाँ। पाउलो भनेको त्यस्तो भित्र खै त देखाउनु त, बाहिरभित्र चिनिहाल्छ त। खै त होइन, त्यो भित्र जस्तो छ।
यतै हो,
खै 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 यता देखाउनु, यता यता।
सानो ठुलो पो उ गरेको छ, यतै हो नि।
ए त्यतै रहेछ।
अब चिल्छ केटा।
अब चिल्छ तपाईँको यहाँ पनि आएर बस्छ।
अँ
ल उडाइदिएँ, कानमा आएर बस्छ।
उता नजा, चिप्लो लडिन्छ है।
ल पाउलो यसरी लाउनुपर्छ यसलाई। अब चाहिँ नहलाउनु धेरै। त्यो तलको चाहिँ किन हल्लाएको बिना भयो त? त्यो हल्लाएपछि त्यति उड्छ त।
त्यो होइन, ऊ हो,
त्यो पाउलो लगाइदिएको। यो चाहिँ गोबर र के हो बाबा?
गोबर मात्रै हो,
गोबरले यसरी दुलो पनि छ, छोडिदिनुपर्छ त्यहाँ छिर्ने दुलो।
त्यता पर्दैन, उँधो छ दुलो सब बुझाइदिनुपर्छ।
होइन, यताबाट पनि छिर्छ होला नि त। यो चाहिँ पाउलो लगाएको है साथीहरू।
मेरो यहाँ उसो बस्छ झिक्छ यो यसमा।
के
ए चिलिहाल्यो,
चिलो? चिलो चिलो। त्यो चिलेपछि मर्छ साथीहरू।
चिलेपछि मरि मरिहाल्छ।
मौरीको चाहिँ आयु त्यो चिलेपछि मरिहाल्छ अरे।
खिल झिक्ने केटा, त्यो खिल छ क्या झिक्नु।
यहाँ खिल हुन्छ साथीहरू। ए
यहाँ पनि अगाडि पनि आइरहेको छ।
आयो, खिल आयो। बिस्तारै गर्नु, बिस्तारै। खिल निकालिदिइसक्यो, फेरि आयो।
टाउको झ्याप्प तान्नु रहेछ कपाल,
यो टाल्नु चाहिँ भोलि भरे टाल्दिँदा हुने रहेछ राम्रोसँगले। हो बाबा?
यत्तिकै छोडिदिउँ होला है।
अँ यतिकै छोडिदिनु लु।
चिलो
चिलो चिलो लु लु लु, हिँड्नु हिँड्नु उता हिँड्नु।
अब भरे टाल्नु पर्ला हौ, उता नि होस्,
अँ भरे टालिदिनु न। यो नटाल्दा पनि हुने रहेछ नि त, त्यत्तिकै लगाइदिइराखेर र त भरे टाल्दिँदा हुन्छ।
टाल्नुपर्छ, टाल्नु टाल्नु।
त्यो त्यहीँ होस् गोबर सोबर। जानु जानु, यसरी जानुपर्छ, अप्ठ्यारो छ। कुचो पनि यहीँ होस्, सबै त्यहीँ होस्। आमखोरा मात्रै लानु बाबा,
ए यो आगो मार्नु
आमखोरा चाहिँ लानु भइहाल्यो। ल काटिसक्यो साथीहरू हामीले चाहिँ मौरी चाहिँ चाका है साथीहरू हाम्रो मौरीको चाकालाई।
झरिरहेछ त्यहाँदेखि भन्छ चिल्लियो हातमा।
ए झरो त, ए ऊ झरिरहेको छ अघिदेखि यहीँ भित्र कति झरो।
ए म
ल म यहाँ खाली पेटमा खानुहुन्छ भने म।
हुन्छ
ए ल साथीहरू हाम्रो चाका, मैले चाहिँ यो मह खाने भए। ए यो चाहिँ मह है,
म सदा छैन के म हुन्छ है।
अलिअलि छ रहेछ हौ त्यहाँ। म त उता बाङ्गो पारिदिएँ, झरेछ भन्छ छोरा।
छ भने निचोर है,
के निचोर्नु हौ, त्यसै खानु, त्यसै दबाई हुन्छ, टोक्टा टोक्टा राख्नु।
अलिकति राख्नु क्या त, निचोर्ने कि यसै राख्दा हुन्छ राजकुमार बयममा। ओइ
त्यतिकै राख्नु,
म बयम ल्याउनै खोजिरहेको म लाएको बयम के गरिन्छ, कहाँ राखेँ?
ल्याउनु सफा भयो।
ओइ उता जान, यसले खान्छ त,
पुन्टे यसले है, यसलाई दिनु हुँदैन, कहाँ यसलाई दिनु।
छानिनुहुन्छ कुन
पुन्टे पुन्टे आइज आइज त। हाम्रो पुन्टे यस्तो मजाको छ फेरि यो पुन्टे आइज। म त यहाँ पनि झरेछ त्यही, कहाँ खाँदैन रहेछ नि।
के खान्छ यसो त
ल मह हामी मह भएको र नभएको भाग छान्दैछौँ है साथीहरू यहाँ।
यस्तै। ओइ उता जान,
पुन्टे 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 यो खानु खोज्छ तर नखाँदैन, गुलियो त के खान्थ्यो यसले।
के खान्थ्यो भने त
उहाँ एउटा मौरी रहेछ। मौरी साथीहरू मह यसरी छान्नुपर्छ, मह भएको भाग
यो यसै खानु क्या ननिचोरिकन राखेर।
गएछ त।
तिमीहरू
ए छ त यहाँ पनि, निकाल्नु न, त्यो त माथिसम्म छ त अझै भक्ले मह। निकाल्नु निकाल्नु छ।
छैन यो
यो के हो? यो मह त हो।
कुटो कुटो
हेत्तेरिका मह होइन त्यो, यहाँसम्म मह छ यसको।
कहाँ हुन्छ हौ यो?
के हो यो सबै मह होइन?
यो त होइन हौ,
ल मह त हो त्यो।
अहिले खान नि त। ए कहाँ मऱ्यो
यहाँ हिँड्दैछ मौरी, बिस्तारै उसले गर्दैन मौरी यहाँ। ऊ त्यो मरिसक्यो, त्यो निकाल्दैन, तपाईँको हातमा आएछ। के जान्थ्यो अब त्यो, जाँदैन तिनीहरू त, हातमा टालिएपछि टालियो टालियो।
यो त
यस्तो च्यापच्याप भइरहेछ मेरो त। अनि मह भएको भाग हामी छानेर
बट्टा नै छैन हौ। यहाँ
अहिले बट्टा कहाँ छ त?
त्यो माथिको अस्ति झारेर उमा पो चिनी पो लगाइदिएछ त।
यस्तै राख्ने कि यस्तै खानु दबाई हुन्छ क्या।
चिनी कति ल्याएको चिनी
खै यो त हुने पो छैन त, यहाँ पर्छ त म त
म त
पट्टा सहेन है ल्याउनु।
झरिलो म त यहाँ रहेछ साथीहरू, यस्तो हुन्छ म। खै यता देखाउँदा भयो यो चाहिँ यो म है साथीहरू, म भएको भाग यस्तो हुन्छ, त्यो दामी हुन्छ मौरीको। मैले त खाएँ, लाउनु तिनीहरू त सबै लाउनु।
यो त यस्तै लाग्यो न दबाई होस् भनेर क्या,
अँ
आमा पनि खाइहाल्नु त।
यस्तै लाग्यो।
ए निनीले खाएको खानु त, म कुटसँगै।
मैले खाएँ, मैले खाएँ छोरा,
ए निनी खाँदै हुन्छ, आमाले पनि खानुभयो लु हप्लक्क।
यो त यहाँ त अट्दैन होला, यो कुटेसँग लाग्यो,
मैले त अघि खाइसकेँ, म त धेरै खाँदिनँ।
मैले खाएँ।
अट्छ किन अट्दैन, मुला र अटार लाउनु न।
कुटसँग लाग्यो।
बाउले सबै मजा भुइँ पाएको।
त्यो पोखियो, यो त यहाँ राख्नु पर्थ्यो।
हल्ला त हल्ला, यो हल्ला त है अट्दैन कहाँ आउँछ यो खकरको भाग।
ए नअट्ने रहेछ नि, अट्छ अट्छ त्यसो भए। ए ए यसरी ए अट्छ अट्छ, बिस्तारै गर्दै गर्नुपर्छ, अन्त थिच्दै लाउनुपर्छ क्या।
कति खाइन्छ अब
खानु नखानु
यस्तै झिक्दै खाने गर्नु।
स्पनले निकाल्दै खानुपर्छ,
यो कालो चाहिँ खानु पऱ्यो।
यो खाइयो होला,
धेरै नखानु है, पेट पोल्ने रहेछ।
न दिनु।
मेरो पेट उ हुन थाल्यो, दुख्न थाल्यो। लाउनु लाउनु त्यो लाउनु हुन्छ त्यसमै।
यो त राम्रो छैन ज्ञान।
अब म भएपछि मिठो भइहाल्छ नि त्यो आफै पछि। ल यसरी हामीले यो चाहिँ जतन गरेको, यसमा राखेको है साथीहरू। म चाहिँ
ठिकठाक पार्दा
अट्छ अट्छ, खानुपर्छ माथिबाट क्या हातले, चम्ची स्पनले निकालेर अनि खानुपर्छ।
पापा खाएको पछि न तर मैले भोलि पूजाहरू डर लाग्यो।
नखानु धेरै,
यो चाहिँ के हो
म नखानु धेरै नखानु, पेट पोल्छ भने। हो त्यसरी। यसलाई
राखिदिनु त
यो त हुँदैन होला।
मासुमा चाहिँ यो बस। यो हो, यो के सेक काट्नुपर्छ अरे के हो, यो पुर्ने जान्छ अनि पछिबाट
हँ
म राख्दैछु, हामी कलेक्सन गर्दैछौँ साथीहरू। यहाँ यतापट्टि चाहिँ मह कम्ती भएको चाकाहरू।
नखानु न अब ए पछि गर्ने अटी गर्ने।
ल अट्यो अट्यो, पापा पनि खानु।
बाउ पनि खाऊ है, बाउले त जम्मै भुइँभरि।
ल हौ ल
ल राखियो म। ल साथीहरू,
त्यति खाऊ बाउ, बाउ त्यति खाऊ,
भिडियो कस्तो लाग्यो है कमेन्ट गर्नु होला, प्रतिक्रिया दिनु होला है। ल
त्यति खाऊ बाउ।
बिल्कुल
तपाईँहरूको अमूल्य समय दिएर यो भ्लग हेरिदिनु भएकोमा मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद। हामी चाहिँ यस्तै अर्ग्यानिक भ्लग लिएर आउँदैछु। म गाउँतिर छु नि त अहिले, त्यही भएर अर्ग्यानिक गाउँमा के के हुन्छ त्यो मलाई मन परेको भ्लगहरू ल्याउँछु, तपाईँहरूलाई पनि मनपर्छ भन्ने आशा छ।
है बिल्कुल।
ल साथीहरू, तपाईँहरूको दिन शुभ रहोस् है।
हो यो म गाउँमा।
ल thanks for watching.